पुस्छ।
ल, गुड मर्निङ सबैजना साथीभाइहरूलाई, welcome, स्वागत छ हाम्रो ब्लगमा।
यसरी पुस्छ।
आज बिहान बिहान यहाँ आमाको यस्तो के के सुरु हुँदैछ।
अहिले काट्यो, यति लाउनुपर्छ। अब बिग्रे पनि बिग्रिन्छ, सग्रे पनि
ए, के गर्नु लाग्नु? यस्तरी बनाउनु भएको अस्ति?
यो जेम्बुलाई गुन पकाउन राख्ने हो।
यो
लगेर यही जेम्बु दालमा झार्ने। आइती काटेको थिएँ के अरे, गर्न पाइनँ, के के गर्दा आज बनाउनु पऱ्यो नि। के यो जेम्बुलाई कुटेर गुन्द्रुक खाने, गुन्द्रुक बनाउने जसरी बनाउने कि।
हेलो बाबु, गुड मर्निङ। ओ भाइ, तेरो काम के हो आज?
हजुर, मेरो आज काम
भाइलाई काम छैन भने यहाँ आइज भन्छ त्यो।
भाइ, काम छैन भने यहाँ आइज रे आमाले।
त्यसमा सुकायो भने, आइती
बोलाएको मलाई।
यस, ल आइज।
पर्नेमा सुकायो भने पिरो लाउँदैन क्या।
आमा, के गर्नु पर्यो?
यहाँको गहुँ र त्यो भित्रको गहुँ सुकाउनु पऱ्यो क्या।
भित्र पनि गहुँ छ। भनेपछि त्यो टार निकाल्नु भाइ।
यो चामल हो कि? ए, चामल धान हो यो।
टार टार निकालेर हुन्छ।
को हो त्यो पहेँलो ठुलो टार?
एउटा ठुलो टार, एउटा सानो त्यो
यो दुइटा धान हो आमा। आमा, यो दुइटा धान हो,
त्यो धान हो, उताको गहुँ।
यो गहुँ हो। यो हाम्रो बारीको साग हो।
धान त सुकाउन पर्दैन हो। हिजो दाइ भाउजू आइथ्यो, बहिनी त बाटोमा भेटेको थियो भने के अरे र जेम्बु त्यहाँ दालमा यहाँ घिउमा झाँटेर हाल्ने।
अँ। ल ठिक छ ल, अनि हामी लाने हो।
के अरे
गन्थन नगर कि बुढाबुढी कति गर्छ हो यहाँको बुढाबुढीको गन्थनमा कहिले।
अब यो टारमा टार बिछाएर अब मकै सुकाउनु पर्यो। मकै हो कि गहुँ हो आमा? यो त गहुँ होला।
यो धान हो भाइ, यो धान हो, यो गहुँ सुकाउने के यो गहुँ।
गहुँ सुकाउने के
खै तेरो भाइरल टोपी?
अहिले पाँच नगर है, त्यो भुन रहेछ, यो घर पुरो आउँछ।
अलि उता जा रे, भाइरल टोपी लिएर आइज भाइ।
ल ल,
ए, आमा के हो त नि यस्तो के अरे साउन भदौको जस्तो गर्मी हुने भाइ। हो बल्ल सही देखिरहेछ।
यो ग्लोबल वार्मिङको कारणले होला सायद। अब अलि
अनि यो साउन भदौको जस्तो गर्मी भएन भाइ
जाडो अब अलिक कमै हुन्छ हिजो आज। मैले पनि त्यस्तो लाग्छ। म त झन् कोरियाको जाडो खाएर आएर हो कि के हो, जाडै लाग्दैन नेपाल त।
है? म त युकेको जाडो खाएर आएर त मलाई जाडो लागेको छैन, अनि तँलाई झन् कहाँ लाग्छ।
ए यो
यो गहुँ भाइ, यो सानो सानो गहुँ ए के
उताको गहुँ हो, यो त धान रहेछ।
गहुँ कति सबैमा यो पातलो गरेर फेर्यो नि।
हो ढालिदिएको
धान केमा सुकाउँदैन नि
छुर त नले माझमा यसरी सुकाउँछ छुर छुर।
बाफ्रे। ओइ सही छ त। तेरो भाइरल चप्पलले पनि गर्नु गऱ्यो भयो।
चप्पल?
अँ।
अलि राम्रो थियो धान। अर्को त आइती भर्खरै सुकाएको थियो भने के अरे
अस्ति भर्खरै सुकाएको हो।
त्यहाँ भुन देखिन,
कस्तो बुन हो र? म त देख्दैन,
एउटा दुइटा देख्थ्यो।
देखिन रे, देखिन रे।
म त देखेको छैन। कसको फोन हो? मेरो हो कि हो?
खै।
होइन, मैले गहुँ सुकाउन चाहिँ गहुँ होइन धानहरू केही पनि मैले हातले चाहिँ चलाएर सुकाउन जान्दैन क्या।
ल हालखबर बुझ्न भएन।
अँ।
ल भित्र आइथ्यो कि आइयो। यसरी यस्तो फालेर बल्ल राख्ने हो कि यो। यस्तो गरेर के गर्नु चाहिँ कहिले आउने हो। त्यहाँबाट यहाँ पुवाल गरेर यसरी पोको गर्ने, यसरी पोको गरेर यसरी राखिदिने।
यहाँ माथि राख्ने, त्यसरी यहाँ माथि गरिदिने। अर्को सानोले गर्नु पऱ्यो, यो ठुलो। पाउरोटीमा हालेर खाने, गेरा फालेर खायो, बाहिरको खायो, भित्रको गेरा सुकाएको। यहाँ बिउ हुन्छ नि, यो बिउ हुन्छ। यिनीलाई झ्याउ लाग्छ होला, बाटोमा लगेर सुकाउन पर्छ क्या। भुन थुप्रै रहेछ नि त। उहाँ बाटोमा लगेर सुकाउन पर्छ, यहाँ त भुन थुप्रै रहेछ। अँ सन्जय, ए सन्जय, भुन त लपक्कै रहेछ, उहाँ बाटोमा लगेर सुकाउन पर्छ क्या है। यहाँ घरैभरि हुन्छ क्या अब।
आउँछ है।
अँ, घरमा सर्छ नि फेरि।
कहाँ बाटोमा लानु त? उयो त?
यताबाट उता बाटोमा लगेर सुकाउने क्या।
ए, त्यसको लागि त
उहाँ हाम्रो छेउमा हेर्न, लपक्क उयो यसरी आएको हेर्न, यी यसरी आउने।
ए यो ल ल ल, कसले ल्याइदिएको त्यो गहुँ?
त्यो कमिनीले आइसिन ल्याएर त यस्तो हुने थिएन नि, हाम्रो घरमा लैल्याएको न, घरमा राखिराखी आज ल्याइदियो भने।
सक्नुहुन्छ? उचाल्नुपर्छ।
कमिनीहरूलाई आइज भन्, म चाल्नु सक्दैन होला।
त्यही त।
नानीलाई बोला।
ओ नानी, नानी आऊ त फोन राखेर।
आमाले धरी घाम भनेर पछाडि ओर्दिएको।
ए उहिले क्या गरेर जब केटा
मैले भर्खरै सुकाएको काम लागेन, यस्तो घाममा गयो गयो मैले सुकाएको हेर है, त्यो भुल लाग्यो भनेर ल फेरि अब कता लगेर सुकाउने अरे, काम लागेन घाममा सुकाएको। मेरो छालाले मात्रै दुःख भयो।
यहाँ हुनु यसरी उठाउनु।
ए कता जानुपर्ने हो सुकाउनु पनि? त्यो घर के अरे घरको आँगनमा सुकायो भने सब त्यो भुनै के हो सर्छ भनेर, के अरे घरभित्र आउँछ भनेर। My goodness, मेरो हिजोको चिसो पानीले पुरा स्वर सुकेको अवस्था।
यहाँ
गुड बोय, तिमी राम्रो काम गर्दैछौ। केही भन्नु छ?
छैन।
छ होला नि।
यहाँ उ छ त फेरि। यहाँ ढिस्का। आमा यहाँ ढिस्का छ क्या?
अब त ढिस्को भएर त यहाँतिर यो हाल। यहाँ मान्छे हिँड्दाखेरि पनि, मान्छे हिँड्दाखेरि गाडीले दबाउँछ, चरा आयो भने।
यस्तो गरेर त ढिलो हुन्छ। हिजो त अर्कै मेरो फास्ट स्टाइल थियो नि त।
फास्ट
उसले उयो
अग्लो छ नि।
बाबु।
नाङ्लोले बताइदिए। त्यो भुनकिरा रहेछ दाइ, त्यो कारणले गर्दा आमाले फेरि बाहिर लगेर सुकाऊ भने कि नत्र त्यही आँगनमा सुकाएको थियो। ओहो किरा रहेछ यहाँ बाहिर लैजाए फेरि यो किरा घरभित्र आउँछ भने कि।
ठिकै छ। ऊ खिच्न लाग्यो फेरि छोराले।
यो के दाइ?
अँ त नि, अँ यो कालो किरा रहेछ नि।
ए
घाममा ऊ बसेर त्यो तातो तात्छ।
के भाग्छ होला है यहाँबाट?
होइन, यहीँ मोर्छ ताल पऱ्यो, यही तातो छ नि।
होइन, अब बिस्तारै बाहिर जाला नि त यी बाहिर।
राखेर
होइन, राख्ने त
धान बरु छिटै हुन्छ त।
आमाले त अब बेच्नु त बेच्नुहुन्छ, तर कहिलेकाहीँ आफ्नो मान्छेलाई दिनु भनेर राखिराख्नुहुन्छ क्या आमाले।
हो, त्यही भनेर बुढाबुढी त्यही त हो त नि।
त्यो मकैमा त्यो पुतली के दाइ, त्यो अचम्म लाग्यो कि म त कति धेरै काटिसम्म भनेपछि ए एउटा म तिनचोटि सुकाएको हिजोसम्म।
आज म नेपाल आएर फर्स्ट टाइम डिनर के अरे खाना बनाउँदैछु होइन। यो चाहिँ मेरो न्यु स्टाइल हो। नेपाल आएको खाना बनाउन नजाने जस्तो भयो। नानी यो मेथी कालो हुनु लाग्यो, प्याज हो अब केही होला जस्तो छ। अब मेरो ड्रेसअप कस्तो देखेछ? हावाको thank you. यो पछि के हो? हामीले आज काउनी मात्रै पकाउने हो नानी?
सबै छ क्या दिदी।
ओके, सिकाउँदा मलाई के के राख्ने भनेर। अब
एकछिनमा हाल्यो हुन्छ।
यो पछि टमाटर
त्यसलाई एकछिन।
यस्तो दामी पेस्ट बनाएर राख्यो भने यस्तो युकेमा हामीले यस्तो यस्तो पेस्ट नै गरिरहेको हुन्छ। यो यस्तो हेर्दै खानु सक्छु, तर म पिरो खान सक्दिनँ। त्यो छ। You happy now or not?
Yes.
Yes? Can I add tomato now?
Yes, you can.
मेरो खाना पाकेको छ, आउनुहोस् त यहाँ। ल है, ल
खाना त मिठो भएछ त।
हो, धन्यवाद यो my kitchen. ल अब यो टक्क राखिन्छ होइन। अब मेरो त्यहाँ काम छ, अब म मकैको चिउरा केलाउने हो, अनि त्यसपछि रेस्ट गरेर खाना खाइन्छ। धन्यवाद। खोइ त यो कसरी गर्छ खै, राम्रो छ होला।
लागेको त्यस्तो।
यस्तै होइन त, कसरी गर्दा नि के बिर्सेर मैले बिर्सेको त छैन नि।
अँ। होइन, भित्र बस्दै के हो?
दिनु न,
घामको हो।
यसरी होइन गर्ने कि बिर्सेर।
हो, त्यो सुपरी धुलो धुलो फाल्छ, त्यस्तो हो क्या।
म गर्न सक्दिनँ। साह्रै मलाई मसिनो छ यो त, यो साह्रै मसिनो छ।
है। अरे मुसिलो त फाल्दैन नि।
एम्टी भयो लुक।
चुल्हा जल्यो क्या? चुल्हा जल्यो,
यो बढार्नुपर्छ।
बल्दैन त चुल्हा।
कहाँ छ कुचो? ए आमा बिग्रेछ नगर्नु।
बिग्रेछ। त्यहाँको होइन, उताको, उताको।
हो, त्यो गेडा मात्रै टिप ठुल्ठुलो फालिदिने हो।
आमा गर्दैन यो।
त्यो भैँसीलाई दिने हो, उसले खान्छ गाईले।
आमा
उताको।
भइरहेछ अब अनि सक्यो तेरो फुपू अघि त आङ्ग्यारो भयो भनेर, त्यो फुपूलाई आङ्ग्यारो भयो भनेर बाल्नु पर्ने। त्यो थालमा उठाएर अहिले मैले त्यो गाईलाई, गाईको त्यो भाँडामा हालिराखेर आउँछ अहिले पाखनामा।
खै त नि त्यो उठाउने डस्टबिन? डस्टबिन कहाँ छ बाबु? बाबु अल the best. बाबालाई हराइदिए टाइप्सको, बाबालाई हराइदिनुहोस्। ल हुन्छ, कसलाई राख्नु न।
हेर्नु तपाईँहरूलाई।
यस,
त्यो मासु पर्ला है दिदीकोमा।
अब हामी खाना खाने हो। यहाँ बाबुले पुरा हेल्प गर्दैछ।
यो त फर्सीको उस हो।
अँ, त्यही भएर दिदीकोमा।
ल अब यी हामी चाहिँ अब खाना जाँदैछौँ।
अनि त्यहाँ त अनि 3 पेपर खायो भने 300 रुपियाँ त आउँछ।
यसको ल यो आमाको, आमा ल नातीले ल्याइदिनु भएको छ। ल
हिँड्दा हिँड्दा काम गर्दा गर्दा थाकेर आयो भने
थाक्यो, ल अब यो खानुहोस् अनि रेस्ट गर्नुहोस्, धेरै चढ्ने होइन।
घाँटी पनि
आजको मेरो खाना चाहिँ यो छ। म आज ढिँडो खान जाँदैछु चट्ट लाएर। बसौँ भाइ। ल अब हाम्रो खाना सुरु हुँदैछ बिहानको। यस्तो खानुपर्छ, यो यस्तो खाने हो। यहाँ छ त ओ my gosh, lots of varieties. ल भाइ आइज खाम, भाइ आइज।
ल।
बाबु प्लिज स्माइल गरेको होइन। ल खाएँ भाइ, ल सुरु गरौँ, सुरु। प्लिज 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 चम्चा ल्याइदिनु नानी मासुको लागि।
मासु चप्चा। योले तरकारी
अनि त्यसले गर्दा हुन्छ भाइ, किनभने I think मलाई इनफ भयो यति भएपछि।
भयो।
अँ यता यहाँ यति धेरै छ। ल खाम है।
धुलोले चपक्कै भयो।
ब्ल्याक ब्युटी भइसक्यो हौ नेपाल आएर है।
नेपालको
यो बिर्स्यो क्या हामीले अस्ति त्यो
हावाले नि।
अन्त ल अब खाम है। ल अब यति खाँदै आजको हाम्रो दिन यस्तै छ। हामी दिनको खाना खान जाँदैछौँ होइन।
पानी पनि ल्याइदियो।
अब यो खाएपछि हामी रेस्ट गर्नुपर्छ। बाबु आमालाई पानी ल्याइदिनुहोस् रे। अब आमा पनि खानुहुन्छ, हामी पनि खान्छौँ। यति भन्दै आजको भिडियो हामी एन्ड गर्न गइरहेको छौँ। हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा धन्यवाद। See you next video. Bye भन्नु आमा, बाई।